Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दार्चुलाको लिपुलेक आसपासको सीमा क्षेत्रका लागि सशस्त्र प्रहरी बलको टोली बुधबार बिहान त्यसतर्फ प्रस्थान गरेको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छारुङमा सीमा निगरानी चौकी बीओपी स्थापनाका लागि काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टरमा सशस्त्रको टोली त्यसतर्फ गएको हो। सेनाको MI-17 helicopter सशस्त्रको टोली दार्चुला प्रस्थान गरेको छ। सीमा निगरानी चौकीमा 25 जना सशस्त्र प्रहरी खटाइने जनाइएको छ। सशस्त्र प्रहरी बल नेपाल 50 नम्बर गुल्माका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक डमरबहादुर विष्टका अनुसार प्रहरी निरीक्षक मिलीबहादुर सन्तको नेतृत्वमा 25 जनाको टोली त्यसतर्फ गएको छ। नेपाली भूमिमा भारतले एकतर्फी रूपमा सडक निर्माण गरेपछि नेपालमा व्यापक विरोध भएको छ। सरकारले अतिक्रमित क्षेत्रको सीमा सुरक्षाका सशस्त्र प्रहरी चौकी स्थापना गर्न लागेको हो। केही दिन अघि भारतको पिथौरागढबाट नेपालको कालापानी स्थित गुन्जी हुँदै चीनको मानसरोवर जाने लिपु भन्ज्याङसम्मको सडक निर्माण गरी भारतले उद्घाटन गरेको थियो। सीमा रक्षाका लागि सरकारले तत्कालै त्यस क्षेत्रमा सशस्त्रको चौकी स्थापना गर्न लागेको हो। सरकारले गत मङ्सिरमै त्यहाँ बीओपी राख्ने निर्णय गरेको थियो। मङ्सिर अघि सीमा क्षेत्रमा सशस्त्र प्रहरीको 107 बीओपी थियो। मङ्सिरमा सरकारले 114 बीओपी स्थापना गर्ने निर्णय गरेको थियो। मङ्सिर यता जम्मा 13 स्थानमा मात्रै बीओपी स्थापना भएको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता प्रहरी नायब महानिरीक्षक प्रवीण कुमार श्रेष्ठले बताएका छन्। पार्टी नेकपाको स्थायी समिति बैठक फेरि स्थगित भएको छ। पछिल्लो दिन व्यापक मात्रामा कोरोना संक्रमित भेटिएका कारण बुधबारका लागि तय भएको बैठक स्थगित गरिएको हो। नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठले बैठक स्थगित भएको बताएका छन्। कोभिड-19ले गर्दा अहिलेलाई बैठक स्थगित गरियो उनले भनेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व गृहमन्त्री भीम रावलको घरमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीका एकजना जवानलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। स्थायी घर रामेछाप भएका 27 वर्षीय ती सशस्त्र जवान भक्तपुर दुवाकोटमा बस्दै आएको स्रोतले जनाएको छ। नेता रावलको सुरक्षामा 9 जना सशस्त्र प्रहरी खटिँदै आएका छन्। सशस्त्र प्रहरी बलको नीलबाराही गणमा कार्यरत ती सशस्त्र जवान हाल टेकु अस्पताल भर्ना भएका छन्। मंगलबार एकै दिन नेपालमा 83 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो, जसमध्येमा 3 जना काठमाडौँ उपत्यकाका रहेका छन्। अहिलेसम्म नेपालमा 217 जनामा कोरोना देखिएको छ। उपत्यका प्रवेश गरेको पाइएको छ। मंगलबार कोरोना संक्रमण पुष्टि भएका 3 जना मध्ये काठमाडौँकी 33 वर्षीय महिला तथा भक्तपुरका 25 वर्षकी महिला र 27 वर्षका पुरुष रहेका छन्। तीमध्ये काठमाडौँ चन्द्रगिरी नगरपालिका 9 की छन्, जो यही वैशाख 29 गते कञ्चनपुरको महेन्द्र नगरबाट काठमाडौँ आएको खुलेको हो। उनी गत आइतबार मात्रै निजी गाडीको पास बनाएर काठमाडौँ प्रवेश गरेकी हुन्। यस्तै भक्तपुर निवासी 25 वर्षीय महिला पनि सुनसरीबाट यही वैशाख 29 गते नै काठमाडौँ उपत्यका छिरेको पाइएको छ। उनी मोटरसाइकलको पास बनाएर काठमाडौँ आएकी हुन्। स्वास्थ्य मन्त्रालयको स्रोतका अनुसार भक्तपुरकै अर्का संक्रमित 27 वर्षीय पुरुष पनि तराईबाट आएका थिए। नेपालमा अहिलेसम्म 214 जनामा कोरोना देखिएको छ। हिजो मात्र एकै दिनमा 84 जनामा नयाँ संक्रमण फेला परेको हो। गएको 24 घण्टामा विश्वभर कोरोना संक्रमणबाट 5313 जनाको ज्यान गुमाएका छन्। यसबीचमा विश्वभर गरेर 85,211 जना नयाँ संक्रमित थपिएको कोरोना सम्बन्धी अपडेट गर्दै आएको ओल्डोमिटरले जनाएको छ। बुधबार बिहान 6:30 बजेसम्मको तथ्याङ्क अनुसार अहिलेसम्म कोरोना संक्रमणबाट विश्वभर गरेर 2,92,444 जनाको मृत्यु भइसकेको छ। संक्रमितको संख्या 43,37,501 पुगेको छ। गएको 24 घण्टामा सबैभन्दा धेरै अमेरिकामा 1623 जनाको कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। सोमबार अमेरिकामा मृत्यु र संक्रमण दर केही घटेको देखिए पनि मंगलबार फेरि बढेको छ। हिजो अमेरिकामा 22,600 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन् भने संक्रमितको संख्या 8,000 भन्दा धेरै पुगेको छ। त्यसैगरी ब्राजिलमा गएको 24 घण्टामा 779 जनाको ज्यान गुमाएका छन्। बेलायतमा गएको 24 घण्टामा संक्रमणबाट 627 जनाको ज्यान गएको छ। त्यहाँ अहिलेसम्म मृतकको संख्या 32,692 र संक्रमितको संख्या 2,26,000 भन्दा धेरै पुगेको छ। त्यसैगरी गएको 24 घण्टामा फ्रान्समा 348 जना, स्पेनमा 176, रुसमा 107, इटालीमा 172, क्यानाडामा 176, मेक्सिकोमा 108, इक्वेडोरमा 182 जनाको कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। रुसमा हिजो एकै दिन झन्डै 11,000 नयाँ संक्रमित थपिएका छन्। त्यसैगरी ब्राजिलमा 8,000 भन्दा धेरै संक्रमित थपिएका छन्। हाम्रो छिमेकी देश भारतमा गएको 24 घण्टामा कोरोना संक्रमणबाट 121 जनाको मृत्यु भएको छ। त्यहाँ हिजो एकै दिन 3500 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। अहिलेसम्म भारतमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2400 नागेको छ भने संक्रमितको संख्या 74,000 नागेको छ।
कोरोना महामारीका बीच पार्टीभित्र चर्किएको किचलो व्यवस्थापन नहुँदै भारतसँगको सीमा विवादको मुद्दा सतहमा आएपछि नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले बुधबार स्थायी कमिटी बैठक बोलाएका छन्। नीति तथा कार्यक्रम र बजेट अघि स्थायी कमिटी बैठक बोलाउने नबोलाउने मात्र होइन, 24 वैशाखमा बसेको सचिवालय बैठकले छलफलका एजेन्डा नै तय गर्न नसकेपछि 25 वैशाखका लागि ढाकिएको बैठक अनिश्चितका लागि स्थगित भएको थियो। तर बुधबार सरकारको नीति तथा कार्यक्रम र बजेट तथा भारतसँगको पछिल्लो सीमा विवाद सम्बन्धी दुई एजेन्डामा मात्र छलफल गर्ने मंगलबार सहमति भएपछि ओली र प्रचण्डले स्थायी कमिटिको बैठक बोलाएका हुन्। दुई अध्यक्षबीच मंगलबार भएको टेलिफोन वार्ता र महासचिव विष्णु पौडेलको गृहकार्यपछि बैठक बोलाइएको छ। ओली र प्रचण्डले भारतसँगको सीमा समस्या र स्थायी कमिटी बैठक र सम्भावित एजेन्डामा केन्द्रित रहेर आइतबार र सोमबार पनि छलफल गरेका थिए। महासचिव पौडेलले थप एजेन्डा तय नभएसम्म दुई विषयमा मात्र छलफल गर्ने उद्देश्यले बैठक बोलाइएको बताए। उनका अनुसार सरकारले संसदमा प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र बजेट तथा सीमा समस्यालाई मात्र बुधबार बस्ने बैठकको कार्यसूची बनाइएको छ। बुधबारका लागि ती दुई एजेन्डामा मात्र छलफल हुन्छ उनले भने। बाँकी एजेन्डा अनौपचारिक गृहकार्यपछि तय गरेर मात्र अर्को बैठक बस्छ पौडेलले भने। सरकारले 2 जेठमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ, त्यस्तै 15 जेठमा आर्थिक बजेटको एजेन्डा प्रस्तुत गर्दैछ। बुधबारको बैठक पनि नीति तथा कार्यक्रम र सीमा समस्याबारे सुझाव लिएर केही दिनका लागि स्थगित गर्ने ओली र प्रचण्डको सहमति छ। प्रधानमन्त्री समेत रहेका ओली सहित नेताहरू संसदमा केन्द्रित हुनुपर्ने भएकाले तत्काल सबै एजेन्डामा छलफल गर्ने गरी बैठकलाई निरन्तरता दिने अवस्था नरहेको दुई अध्यक्षबीचको बुझाइरहेको छ। बाँकी एजेन्डा र अर्को बैठकका बारेमा भने बुधबार बस्ने स्थायी कमिटीमा पनि छलफल हुन सक्ने नेताहरूको भनाइ छ। उता 10 वैशाखमा लिखित रूपमा स्थायी कमिटी बैठकको माग गरेका असन्तुष्ट 20 नेताले भने सरकार र पार्टी कामको समीक्षा पनि छलफलका लागि एजेन्डा तय गर्न दबाब दिने तयारी गरेका छन्। पार्टीमा एक व्यक्ति एक मुख्य जिम्मेवारीको नीति कार्यान्वयन हुनुपर्ने माग राख्दै आएका उनीहरू सरकारका कतिपय मन्त्री भ्रष्टाचार प्रकरणमा पनि मुछिएको भन्दै समीक्षासहित अघि बढ्नुपर्ने पक्षमा रहेका छन्। यसबारे एजेन्डा तय नगरिकनै बैठक बोलाएकाले नेतृत्वले लामो समयसम्म बैठक छल्ने आशंका गर्दै उनीहरूले बुधबारको बैठकमा त्यसका लागि दबाब दिने रणनीति पनि तय गरेका छन्। काठमाडौँ उपत्यकामा गएराति भूकम्पको धक्का महसुस गरिएको छ। मंगलबार राति 11:53 जाँदा दोलखाको जुगु केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का काठमाडौँ उपत्यकासहित दोलखा, रामेछाप, सिन्धुली, ओखलढुङ्गा, सिन्धुपाल्चोक लगायतको जिल्लामा समेत महसुस गरिएको जनाइएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 217 पुगेको छ। मंगलबार मात्रै 83 जना संक्रमित देखिएका छन्। 24 घण्टामै यति ठूलो संख्यामा संक्रमित देखिएको यो पहिलो पटक हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार पर्सामा 57, रूपन्देहीमा 9, कपिलवस्तुमा 8, महोत्तरी, धनुषा र भक्तपुरमा 2-2 तथा बारा, काठमाडौँ र सर्लाहीमा 1-1 नयाँ संक्रमित देखिएका छन्। अहिलेसम्म संक्रमित देखिएका 217मा 167 पुरुष र 50 महिला रहेका छन्। उनीहरूमध्ये 33 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। संक्रमित सबै स्वास्थ्यकर्मीको सम्पर्कमा छन्। सबै संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको उनीहरूलाई आइसोलेसनमा राखेर उपचार भइरहेको छ। उनीहरूलाई अधिकतम तातो पानी र झोलिलो खानेकुरा खान चिकित्सकहरूले सुझाव दिएका छन्। कोरोनाको आशंकामा काठमाडौँ उपत्यकाभित्र एकजना र बाहिर 227 जना अस्पतालको आइसोलेसनमा छन्। त्यस्तै देशभर 12,785 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाको आशंकामा पछिल्लो 24 घण्टामा 2236 जनाको नमुना परीक्षण गरिएको छ। अहिलेसम्म PCR प्रविधिबाट 18,964 र RDT विधि मार्फत 59,627 गरी 78,591 जनाको कोरोना परीक्षण भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले कोरोना परीक्षण गर्ने 1 लाख PCR किट मौजात छ। स्विजरल्यान्ड सरकारले दिएको 60,000 र सोमबार चीन सरकारले दिएको 40,000 किट मौजात छ। करिब 10,000को सङ्ख्यामा अन्य दाताहरूको सहयोग गरेका छन्। यो सँगै सेनाले 30,000 खरिद गर्दैछ भने स्वास्थ्य सेवा विभागले 30,000 किट खरिदका लागि टेन्डर आह्वान गरेको छ। मन्त्रालयका अनुसार देशभरका अस्पतालमा 909 आइसियु र 539 भेन्टिलेटर छन्। तीमध्ये 345 शैय्या आइसियु र 145 भेन्टिलेटर कोरोना संक्रमितको उपचारका लागि तयार गरिएका छन्। बाँकी नियमित बिरामीको उपचारका लागि प्रयोग गरिनेछ। शहीद शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका चिकित्सक डाक्टर अनुप बास्तोलाले संक्रमितमा देखिएको लक्षणका आधारमा कोरोनाको उपचार हुने बताएका छन्। आइसोलेसनमा रहँदा बढी तनाव लिएर मानसिक समस्या समेत हुन सक्ने भन्दै संक्रमित भर्ना गरेका अस्पतालले मनोपरामर्श सेवा पनि दिँदै आएका छन्।